दर्शक महानुभावहरू, यो कस्तो विडम्बना। मलेसिया 7 वर्ष बसिसके पछाडि नेपाल फर्कँदै हुनुहुन्थ्यो होमबहादुर खड्का, जो मलेसियामा काम गरिराख्नु भएको थियो, वैदेशिक रोजगारीको लागि त्यहाँ जानुभएको थियो। 7 वर्ष पछाडि नेपाल फर्किँदै गर्दाखेरि यता परिवारमा पनि छुट्टै प्रकारको खुसी थियो भने उहाँ पनि नेपाल आउँदै गर्दाखेरि छुट्टै प्रकारको खुसी थियो दर्शक महानुभावहरू। तर अचानक यो परिवारले मलेसियामै उहाँको मृत्यु भएको खबर सुनिसके पछाडि यति बेला यो परिवार विक्षिप्त बनेको छ, सहन सक्ने अवस्थामा छैन। परिवारको अवस्था पनि त्यति राम्रो नभएको र वैदेशिक रोजगारीको लागि मलेसिया गएको र 7 वर्ष परिवारकै कमजोर अवस्थाको कारणले गर्दा बस्नु परेको अवस्था यहाँ आएर बुझ्दाखेरि हामीले पायौँ। र यति बेला यो परिवार रुवावासीमा छ। यो बेला हामीले यो परिवारको पारिवारिक अवस्था र उहाँ कसरी यहाँबाट जानुभएको थियो र कसरी उहाँको मलेसियामा मृत्यु भयो, यो विषयमा हामी तपाईँहरूमा आज यो भिडियो प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सहयोगी मनकारी नेपालीहरूमाझ यो भिडियो पुर्याइदिनु होला। मसँग जो मृतक होमबहादुर खड्काको श्रीमती र उहाँको बुवा आमा हुनुहुन्छ, उहाँसँग म थोरै बुझ्न चाहन्छु कसरी यो घटना घट्यो। हजुरको नाम?
मेरो नाम नन्दकाली खड्का।
नन्दकाली खड्का।
हजुर।
कहिले थाहा पाउनुभयो तपाईँहरूले यो दुःखद घटनाको जानकारी?
यो दुःख घटना जानकारी हामीले 6 गते 6 तारिकको उसको फ्लाइट थियो।
हजुर, 6 तारिक।
टिकट, हजुर, टिकट काटिदिएको छ भने म घर फर्किँदैछु भन्ने हामीले फेसबुकमा देखेको थियौँ। अनि 8 गते घर आउँछ भन्ने कुरा, अब 6 तारिकको फ्लाइट भए 8 गते घर आउँछ भन्ने हामीलाई आशा थियो। खुसीमा बसेको थियौँ, आउँछ छोरो घर भन्दा भन्दै। अनि घर आउनेको दिन उसको ती अस्तायो भन्ने खबर सुन्यौँ। हामीले बारीमा तोरी खेती स्याहार्दै थियौँ, तोरी बोक्न लागेका थियौँ। अनि देउरानीले भनिन्, दिदी तपाईँ यहाँ आउनुहोस् गरे अनि भनेर भने। अनि मलाई त हतार हतार बोलाइन्। त्यतिखेर मलाई एकदम आउँ कि त्यति बस्छु कि भन्ने जस्तो लक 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 काम छुट्यो, लक लक लाग्यो, किन यति हतार गरी बोलाइन् त, हामीले यस्तो काम गर्न लागेको बेलामा भनेर एकदम थरथरी काम छुट्यो, मुटु छुट्यो, बस्न पनि सकिनँ अनि हिँडेर घर फर्किन आउन पनि सकिनँ। अनि त्यो थरथरी लकलकै लाग्यो। अनि धौधौको घर माटो माटो हिँड्यौँ। अनि वरिपरिको छरछिमेकी दौडा दौड गर्दै आएँ। मलाई त दौडिन खुट्टा पनि लागेन अनि बस्ने जस्तो पनि लागेन। त्यस्तै हाहाकार हुँदै धौधौको घरसम्म आएँ। आउने बेला त एकदम रुवाबासी गर्नुभएको रहेछ। त्यहाँदेखि हामीलाई रुवाबास भयो। अनि हामी मुर्छा पऱ्यौँ, भुइँमा अचार्ने झन् लाग्यौँ। अनि त्यतिखेर थाहा पायौँ अब छोरो घर आउँछ, अब 7 वर्षसम्म बसेको छोरो अब म घर फर्किन्छु आमा, आइसकेको तिहार दसैँमा सम्म म घर आउँछु। अहिले मेरो थोर थोर त्यो ऋण छ, अब घरमा आउने म 7 वर्षसम्म बसिनँ, अब घरमा ऋण नेतृत्व आयो भन्ने मलाई लाज पनि होला, मलाई समस्या पनि होला, जान परिवार पाल्ने, छोराछोरी पाल्ने, पढाउने लेखाउने। अनि आफू त अन्धो भएर यस्तो विदेशमा दुःख काट्नु पऱ्यो यो ऋणको कारणले। अनि छोरो आफूले केही न केही छोराछोरी पढाएपछि यस्तो मेरो जस्तो दुःख काटाउनु भन्नेले उसले छोराछोरी बोर्डिङमा हालेको थियो। अनि उसको ऋण हुँदै थियो, त्यो छोराछोरी बोर्डिङमा हालेको थियो, त्यही ऋणले गर्दा घर आउनु पनि सकेन। अनि कम्पनीले टिकट काटिदिएको पनि त्यसले नआएर, घर नआएर त्यस्तै खाना पकाउने डेलिभरी काम गर्दै गर्दै थियो अरे। त्यही भएर त्यो समस्याले त्यो घर आउन सकेन। अनि घर आउन नसकेपछि अब घर आउँछ आउँछ भन्ने आशैमा थियौँ हामी। अनि 2-4 दिन अगाडि त फोन पनि भएको थियो मसित, आमा म घर आउँछु अब तिहार दसैँमा घर आउँछु, रमाइलो गरौँला, सबै जान परिवार बसेर रमाइलो गरौँला। अनि केही नमाने, चाडबाडमा नरुइया, तिमी धेरै टेन्सन लाग्छौ, रुन्छौ, तिमीलाई धेरै रोग बसेको छ यो शोक पिरले गर्दा। अनि अब जे भए पनि अब तिम्रो खुसी ल्याउने हामी छौँ अनि भनेर भन्थ्यो। अनि ल अब ठिक छ, राम्रोसँग जिउ जोगास्, अनि सकभर त घर आइज। अनि घर आएर बस्नु, 1-2 कट्ठा जग्गै बेचेर हुन्छ कि के गरी हुन्छ ऋण तिरौँला तेरो। अनि घर आएपछि केही न केही उपाय लाउनु भगवान्ले, आइज घर, अनि ऋणको भरमा नपर, मस्तै भएको अनि मलेसियाको ठाउँमा बसेको पनि हामीलाई पनि माया लाग्यो, हतारियो अब भनेर एकदम भने मैले। अनि ठिकै छ आमा बस्छु, केही नमान, अब 4-6 महिना मात्रै बस्छु म, अनि घर आउने टाइम भइसक्यो भनेर भन्यो। अनि ठिकै छ अब त्यस्तो भन्दा भन्दै अब कसरी अब गरौँ त भनेर त्यस्तै पार त्यसको आशा आशैमा पर्खाइमा बसेको थियौँ। अनि एक्कासी त्यस्तो खबर सुन्दाखेरि हामीले एकदम हामीलाई कसै संसारमा नपरेको दुःख हामीलाई पऱ्यो भने जस्तो लागेको छ। पर्ने त संसारमा अब यस्तो घटना जहाँ पनि परेको छ, देखिएको छ, तर भए पनि अब घर हाल्ने आमा त्यस्तो कच्ची घरमा बस्ने होइन भनेर एकदम एक योभन्दा 15 वर्ष अगाडि हाम्रो छोरी पनि मरेकी थिए, बितेकी थिए, त्यो दुइटै मृगौला ड्यामेज भएर। हामीलाई त्यस बेला पनि धेरै ऋण लागेको थियो। हामी त्यो ऋण काटेर त्यो छोरीलाई औषधि गऱ्यौँ। अनि फेरि त्यो छोरीलाई औषधि गर्दा गर्दा त्यो छोरी पनि अस्ताएर गई। अनि त्यो त्यत्तिकै ऋण थियो त्यसको पनि पहिला। अनि फेरि मैले काम गर्न घर गृहस्थी गर्ने स्थिति पनि भएन, धेरै रुँदै हिँड्ने रुँदै हिँड्ने, मलाई घरको याद पनि आएन, गृहस्थीको याद पनि आएन। अनि एकदम त्यस्तै भइरहेको थिएँ। पछि अब म विवाह गर्छु आमा, तिम्रो ठाउँमा छोरी नानीको बहिनीको ठाउँमा म ल्याउँछु अनि बिहा गर्छु, तिम्रो दुःख बिर्साउँछु भनेर भन्यो। ठिकै छ त, ल्याउँछु भने अब मेरो दुःख बिर्साउने बुहारी ल्याउँछस् भने राम्रो छ, म अब घर गृहस्थी गर्ने स्थिति छैन भनेर भन्यो। त्यसपछि बुहारी बिहा गर्यो। त्यसपछि बिहा गरेपछि उसले पनि घर बस्न पाएन कि, कति 3-4 महिना कति घर बस्यो। अनि फेरि कता गोवातिर गयो, अनि दुबईतिर गयो, त्यतै कता साउदी गयो, अनि फेरि मलेसिया गयो। मलेसिया गएपछि पनि अब धेरै वर्ष 7 वर्ष भयो घर फर्की आउन सकेन। त्यसको आशा आशैमा छोरो आउँछ भन्दा भन्दै आशा आशैमा बस्दा बस्दा अहिले यस्तो खबर सुन्दाखेरि एकदम धेरै दुःख पीडा लाग्यो सर। के गर्ने अब संसारले पर्नु त पर्छ, तर परे पनि उसको माया ममता, उसको बोली भाषा एकदम हामीलाई बिर्सिन पनि गाह्रो भएको सर। अनि घरमाथि घर हाल्न पठाए जस्तो पक्की घरमा बस्ने, अब कच्ची घर हाल्यौँ ढल्यो, अब त्यही घर ढलेपछि अब के गर्ने, बस्ने बास चाहियो। त्यही ऋणमाथि त्यत्रो ऋण थियो, त्यही ऋणमाथि त्यही ऋणै ऋणमाथि फेरि घर हाल्यौँ। घर हाल्ने भर्खर थाल्ने गरेका थियौँ। अनि फेरि त्यसै बेला लकडाउन भइदियो फेरि। अब केही सामान पनि अब त्यो घर हाल्दा हाल्दै अब लकडाउन भएपछि त्यस्तै अधुरो रहनु पनि भएन। अनि त्यो घर मेट्नको लागि हामीले फेरि ऋण साहुऋण गरेर एकदम यहाँ घर हाल्यौँ। उसले पनि यहाँबाट काट्दै पठाउँदै गऱ्यो, हामी पनि यहाँ काट्दै गर्दै गऱ्यौँ। लकडाउनको बेला सामान सब मालमेट सबै महँगो, सबै चिजहरू महँगी भयो। अनि त्यो घर हाल्यौँ। फेरि हालेपछि अब त्यो घरको ऋण दाम पनि त्यस्तै थियो, अधुरै थियो। अनि त्यो घरमा एक पाइलो पनि टेक्नै नपाएर एकदम त्यो घरमाथि बस्नै नपाए, देख्नै नपाए। अनि ऊ इच्छा चाहना सबै पुरै नभएन गयो। हाम्रो इच्छा चाहना पनि अधुरै रह्यो, त्यसको इच्छा चाहना अधुरै रह्यो। त्यसको माया ममता, त्यसको बोली भाषा हामीलाई बिर्सिनै पनि गाह्रो भयो सर। अनि पर्ने त संसारमै पर्छ, यस्तो घटना देखेको छ, तर हाम्रो जस्तो दुःख पीडा कसैलाई पनि भएन। अनि
अब अहिले तपाईँहरू बुढा भएका बुबा आमालाई कति ठुलो पीडा छ होइन?
हजुर
यता श्रीमती जो भर्खरैको हुनुहुन्छ उहाँलाई कति ठुलो तनाव होला।
हजुर।
कतिवटा हुनुहुन्छ तपाईँको छोराछोरी, कतिवटा हुनुहुन्छ,
दुई भाइ। हजुर।
कति कति वर्षको हुनुहुन्छ नि?
बाबु 13 वर्ष, नानी 10 वर्ष।
उहाँसँग कहिले कुराकानी भएको थियो अन्तिम पटक तपाईँको?
साँझपल्ट फोन गर्नुभएको थियो,
के भन्नुभएको थियो नि?
ऋणको बारेमा कुरा गर्नुभएको थियो। ऋण सकेर आउँछु 5-6 महिना पछाडि, चल्ला पाल्छु अनि भैँसी पाल्छु, विदेशै जानु। मलाई पनि आउने इच्छा थियो, ऋणले गर्दा आउन सकिनँ। केही टेन्सन नमाने, म छु, म छन्जेल आश गर अनि भन्नुहुन्थ्यो। धेरै कुरा गर्नुभयो।
7 वर्ष भएको थियो होइन भेटघाट नभएको, अब आउनुहुन्छ भेटघाट गरौँला, अझै नेपालमै बसौँला सबै परिवार भन्ने तपाईँहरूको थियो होइन, सोच थियो।
हजुर हजुर।
कति तपाईँहरू कति खुसियालीमा हुनुहुन्थ्यो होला?
खुसी, धेरै खुसी थिएँ। बाबु नानी म त्यस्तै सबै खुसी थिएँ। यस्तो भयो।
अचानक त्यो दुःखद खबर सुन्दाखेरि तपाईँहरूलाई विश्वास लागेन होला सुरुमा?
नै विश्वासै लागेन। एक्कासी फेसबुकमा हेरेँ मैले मोबाइल खोसेर अनि बल्ल पत्याएँ।
के काम गर्नुहुन्थ्यो मलेसियामा उहाँले चाहिँ?
खाना पुर्याउनुहुन्थ्यो। पहिला चाहिँ कम्पनीमा काम गर्नुहुन्थ्यो, कम्पनीमा काम पनि गर्नुहुन्थ्यो, खाना पनि पकाउनुहुन्थ्यो। सेलरी एकदमै कम थियो ऋणको कारणले गर्दाखेरि। पछि 6 तारिकका फ्लाइट थियो, अन्त फेसबुकमा हान्नुभएको थियो, बाई बाई मलेसिया नेपाल भनेर हान्नुभएको थियो। धेरै खुसी थियौँ। आउन भ्याइनँ म, 5-6 महिना पछाडि आउँछु भन्नुभएको थियो। पछि कम्पनी छोडेर 2 दिनमा त्यस्तो घटना भयो।
छोराछोरीलाई केही थाहा दिनुभएको छ यसको बारेमा?
थाहा छ स्कुल गएन, अब आज 11 दिन भइसक्यो, त्यही भएर स्कुल गएन आज।
छोराछोरीले के भन्नुहुन्छ अहिले?
छोराछोरीले त मुखै देख्न पाएन राम्रोसँग, त्यही फोनमा भिडियो कलमा देख्यो बुवालाई। प्रतीक्षामा त काखमा नै गएन। धेरै दुःख माने बच्चा बच्चीले, मलाई पनि त्यस्तै दुःख लाग्छ।
परिवारको अवस्था पनि कमजोर र छोराछोरी पनि पढ्दै गरेको अवस्था छ र उहाँहरूलाई पढाउनको लागि र अबको जिन्दगी जस्तो श्रीमती आमा बुबाको पनि जीवन छ, उहाँहरूको जीवन चलाउनको लागि अब छोरा नभइसके पछाडि पनि धेरै गाह्रोको अवस्था यहाँ छ। दर्शक महानुभावहरू, यो भिडियो हामीले तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। यो दुःखद भिडियो आज एक नेपालीले भोग्नु परेको यो पीडा पक्कै पनि तपाईँहरूले हेरिराख्नु भएको छ होला। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यो परिवारको लागि केही आर्थिक सहयोग पनि तपाईँहरूले गरिदिनुहुन्छ भन्ने हामी ठुलो आशामा यो भिडियो निर्माण गरेका छौँ।